यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि म रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने।
एउटा छानबिन समिति, उच्च स्तरको छानबिन समिति बनाएर हामीले छानबिन गर्नुपर्छ।
मैले हरेक दिनको बैठकमा यहाँहरूको अनुहार पनि हेरेको छु, मैले भनेको पनि छु, यो देशलाई सपार्ने हो भने नेपाल आमाको अनुहार हेरौँ, हामी आफूतिर होइन।
तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म।
कानुन मन्त्रालय, हाम्रो सम्बन्धी मन्त्रालय, त्यहाँ सहसचिवदेखि माथिको, महाशाखादेखि माथिको सबै विषयवस्तु बसेर आएर हेर्दा यस्तो हुन्छ।
मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ।
अहिले भएकै मध्ये मुख्य सचिव, सचिव र सहसचिव मध्ये कसैले पाउने राजनीतिक नियुक्ति खुरु खुरु खान्थे।
कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ, एकपटक होइन, त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन, म राजनीतिमा दुःखै गरेर आएको हुँ।
यस्तो पनि गर्नुहुन्छ। हामी समितिका सदस्यहरूले त विश्वास गर्ने सभापतिलाई हो, किनभने सभापति समितिको नायक हो।
मैले थपेको हुँ, अवकाश पाएर मात्र हुँदैन, राजीनामा दिएपछि पनि यिनीहरू यसरी कुलिङ पिरियडमा जान सक्छन्, यो पनि राख्नुहोस् भनेर भनेको हुँ। हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा, हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो।
समिति एक मुष्ट एक ठाउँमा उभिए, सबै राजनीतिक दल एक ठाउँमा उभियो, अब केही गर्न सकिएन, अब तलबाट घुनपुत्लो लगाइदिनु पर्यो, प्वाल पारिदिनु पर्यो भनेर यिनै मान्छे लागे भनेर हामीले मनभित्र शङ्का बोकिरहने दिन आउने भयो नि त। त्यसैका लागि त्यो निवारण गर्न पनि एउटा छानबिन समिति, उच्च स्तरको छानबिन समिति बनाएर हामीले छानबिन गर्नुपर्छ र भविष्यमा यस्तो गलत काम कहिल्यै हुन नपाउने सिस्टम पनि बसाउनुपर्छ।
यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा। म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिवभन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु। मैले हरेक दिनको बैठकमा यहाँहरूको अनुहार पनि हेरेको छु, मैले भनेको पनि छु, यो देशलाई सपार्ने हो भने नेपाल आमाको अनुहार हेरौँ, हामी आफूतिर होइन। मैले धेरैपल्ट भनेको पनि छु यो विषयवस्तु। मलाई लाग्छ यो षड्यन्त्र भएको छ, षड्यन्त्र, म षड्यन्त्र भन्छु यसलाई। नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ। म हिजो सम्मानीय सभामुखज्यू कहाँ पनि गइनँ, किन गइनँ? त्यसको कारण छ कि यो विधेयक त्यो संसदमा लगाएर राख्नकै लागि यति धेरै पापड बेल्नु पर्यो, यसको बयान गरी साध्य छैन। यो यत्तिकै सजिलै भएको छ यो भन्ने होइन। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने हामीले चार पाँचजनाले उपसमितिकोमा पनि यसलाई व्यापक छलफल गरेका छौँ कुलिङ पिरियडको बारे। हो, हामी कानुनको भाषा जान्दैनौँ, हो हामी लेख्ने कुरा जान्दैनौँ, तर राजनीतिक कुरा त जान्छौँ नि। हामीले यो समितिको बैठकमा भनेर सहमति गरेको कुरा हो। सहमति गरेको कुरा त अरू सबै छोडिदिएर अरू पनि हाम्रा असहमति थिए। मलाई अहिले पनि लाग्छ अतिरिक्त सचिव लास्टमा ठिकै छ नि त भनेर छोडेको कुरा हो, त्यसले घाटा गर्छ, देशलाई घाटा गर्छ भन्ने मलाई अहिले पनि लागिरहेको छ। तर फेरि सहमति गरेर हामीले कुलिङ पिरियडमा त हामी जम्मै भएको 27 जना चाहिँ आएको हो नि। यस्तो विषयवस्तुको लेख्ने बारेमा हाम्रो चाहिँ कानुन मन्त्रालय, हाम्रो सम्बन्धी मन्त्रालय, त्यहाँ सहसचिवदेखि माथिको, महाशाखादेखि माथिको सबै विषयवस्तु बसेर आएर हेर्दा यस्तो हुन्छ।
यो कुलिङ पिरियड भने क्या हो? बेल पाक्यो कागलाई हर्ष नि बिस्माट, कागलाई हर्ष नि बिस्माट। बेल पाकेको छ, जनता रूपी काग, त्यो कागले त्यो बेल फुटाउनै सक्दैन, पाकेको हो, फुटाउन सक्नेले बेल खान्छ, फुटाउन सक्नेले बेल खाने हो। जनता काग जस्तो हो, उसले त्यो बेल पाकेको थाहा छ, तर उसले उसको भागमा आउँदै आउँदै उसले फुटाएर खानै सक्दैन। त्यसैले अब यो कुलिङ पिरियड भन्ने चिज यस्तो भएर आयो कि अब राज्य व्यवस्था सुशासन समितिमा मुख्य सचिव सहित उपस्थित भएर बेला बेलामा उहाँ पनि जुरुक जुरुक बोल्न पाऊँ भन्न थालिसक्नु भएको छ। अब उहाँले पनि बोल्न त पाउनै पऱ्यो, किनभने तपाईँ अब यो टिमै यसमा चाहिँ मुछिसक्यो। अब खोइ अब यो देउसी भैलो भने के हो, के खेल्या हो कि होइन, नेपालको इतिहासमा त्यस्तो चलन छ कि छैन, यो सबै कुरो त आयो त। अब त्यसमा क्लियरेन्स त उहाँहरूले पनि देला। तर के छ भन्दाखेरि यो कुलिङ पिरियड भन्ने चिज नि लागू नभए के हुन्थ्यो? गम्भीरतापूर्वक लिउँ है। यो कुलिङ पिरियड भन्ने चिजको छलफलै नभएर लागू नभए के हुन्थ्यो? लागू नभए अहिले भएकै मध्ये मुख्य सचिव, सचिव र सहसचिव मध्ये कसैले पाउने राजनीतिक नियुक्ति खुरु खुरु खान्थे। त्यो बेल त पाकेको सक्नेले खायो। लागू भएको अब हामीले खुब बल गरेर यत्रो लडाइँ गरेर यसलाई लागू गरिदियो भने के हुन्छ? त्यो अग्रिम रोगको चाहिँ मुख्य सचिव, सचिवले 2 वर्ष कुर्नुपर्छ। आखिर उहाँ जस्तै हिजोकोले त खाने नै भयो। तत्काल अब अख्तियारको प्रमुख खाली भइरहेछ, त्यसैमा होइन जिब्रो लपालप भएको निर्वाचन आयुक्त खाली छ। अब अरू कोही जान सक्ने हुँदै होइन। त्यो गाउँतिर चाहिँ नि खच्चर ठेक्कामा लिनु पर्यो भने त्यहाँका सामन्त जमिनदारले के भन्छ, उसको घरमा चाहिँ नि निधारमा टिका भएको खच्चर छ भने टेन्डरमै त्यो लेख्छ, निधारमा टिका भएको खच्चर हुनुपर्ने भनेर। उसको खच्चर बाहेक अर्को पर्दै पर्दैन। कुलिङ पिरियडको चाहिँ नि हट्यो बा राख्यो यो सवाल होइन। सवाल संसदीय इतिहासमा संसदीय समितिको नैतिकताको प्रश्न भयो। यो गम्भीर विषय यो भयो। यस्तो पनि गर्नुहुन्छ। हामी समितिका सदस्यहरूले त विश्वास गर्ने सभापतिलाई हो, किनभने सभापति समितिको नायक हो। त्यसकारण सभापति हो हामीले विश्वास गर्ने। सभापतिलाई प्रशासनिक र कानुनी रूपमा सपोर्ट गर्ने ब्युरोक्राट हो, सचिव हो। यो समितिको मतलब चाहिँ निकायलाई पनि सरकारको अर्को अङ्ग, हाम्रो हकमा सामान्य प्रशासन मन्त्रालय, सबैको हकमा कानुन मन्त्रालय, कानुन बनाउने ठाउँ यो पनि हो। अब अहिले हामीले यो कुलिङ पिरियड, मैले यो ठुलो लिन भनिरहेको छु है, अघि नै क्लियर गरिसकेँ। यो कुलिङ पिरियड राख्ने कि हटाउने भन्ने नै मूल विषय हो। यो जनताले बुझ्ने भाषामा भन्नुपर्छ।
यो मिटिङ बोलाउँदा सबभन्दा आलोचनाको पात्र मध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ, आयोजना गरेको हुँ। मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ। उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रा उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भवबाट पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, अरू अरू म धेरै प्रवेश गर्न चाहिनँ। जहाँसम्म सामान्य प्रशासन मन्त्रीज्यूले मान्यले सभापतिले मलाई रिपोर्ट दिनु भएन भन्नुभयो। 15 गते जेठका दिन लोकतन्त्र दिवसको दिन थियो, मान्य मुख्य सचिव पनि हुनुहुन्थ्यो, टुँडीखेलमा कार्यक्रम थियो। खाना खान मलाई बोलाउनु भयो उहाँले मन्त्रालयमा, तपाईँ पनि हुनुहुन्छ जस्तो लागिरहेको। एकछिन एकछिन तपाईँ सुभाषी, हामी त्यहाँ सचिव हुनुहुन्छ, दिउँसो लीलानाथ श्रेष्ठ उहाँ हुनुहुन्थ्यो, मान्य दिलेन्द्र बोर्डलाई बोलाइएको थियो, फेरि बेलुका बोलाइयो। को थियो? रघुजी पन्त हुनुहुन्थ्यो, म थिएँ, त्यसपछिबाट मन्त्रीज्यू हुनुहुन्थ्यो, मलाई लाग्छ अनि वन मन्त्री पनि आउनु भएको थियो, वनको केही समस्या थियो त्यहाँ, सुभाषजी पनि आउनु भएको थियो त्यस दिन। वनको बारेमा एउटा कुरा चलेको थियो, वनको डेफोहरूलाई केही गर्ने बारेमा।
त्यही इस्यु मात्रै कुरा हो।
औ सुन्नु न सुन्नु, हामी त्यहाँ अझ मन्त्रीज्यूले के गर्नुभयो, सामान्य प्रशासन मन्त्रीज्यूले आफ्नो कुर्सीमा रघुजी पन्तलाई राख्नुभयो, यहाँ बस्ने दाई भन्नुभयो सञ्चार मन्त्रीले उहाँले। त्यही दिन 15 गते नै, 2 गते जेठ यो पारित भएको, 15 गते सामान्य प्रशासन मन्त्रीलाई लगेर मैले ड्राफ्ट देखाएँ। ड्राफ्ट देखाएपछि उहाँले के भन्नुभयो, लीलानाथ श्रेष्ठ साँची हुनुहुन्छ, मान्य सभापतिज्यू यो शब्द मलाई त ठिक थिएन, पहिला अवकाश पाएपछि भन्ने थियो है, तपाईँहरूलाई आज जानकारी गराउँछु, मैले थपेको हुँ, अवकाश पाएर मात्र हुँदैन, राजीनामा दिएपछि पनि यिनीहरू यसरी कुलिङ पिरियडबाट जान सक्छन्, यो पनि राख्नुहोस् भनेर भनेको हुँ। मैले स्ट्यान्ड लिएर भनेको राजीनामा भन्ने शब्द राखेँ। राजीनामा पहिला निजामती कर्मचारी मात्रै भन्ने थियो, निजामती कर्मचारीलाई मैले सरकारी र निजामती भन्ने राखेँ। मैले फेरि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो यहीँ छ, यो मेरो स्टाइल राखेकै हो। यस बापत मैले धेरै ठाउँबाट हप्की दप्की तर्साई थर्काई पनि खानु पर्यो। मेरो लोगो हरायो यहाँ मान्य सदस्यहरू, 3 गते दिन मलाई तानातान गरियो यहाँ सबै आएर। अब म धेरै कुरा गर्न चाहन्न, तर 4 पछाडि 5 मा यो राख्ने काम कसले गरेको हामी सचिवालय आज सम्पूर्ण संसद यो जान्न चाहन्थ्यौँ। किन भन्नुहुन्छ भने यो संसदको ठुलो हामी माथिको प्रहार हो, कानुन बनाउने माथिको प्रहार हो। यहाँ कसको खेल थियो भन्ने हामीले जान्नुपर्ने पर्ने जरुरी थियो। यहाँ त के आयो, मान्य सभापतिले मैले सोधेँ के छ, ठिक छ, यो चलनै हो। अघि मान्य कृष्ण गोपालको कुरासँग म सहमत छु। र मलाई त्यस दिन बिहान एउटा मिटिङ थियो, मान्य रघुजी पन्त, म, दिलेन्द्र बडु, अघि थानी हृदयले कोर टिम भन्नुभयो, कोही कोर टिम होइन, सल्लाहमा सुरुदेखिको छलफलमा आउनु भएको रघुजी पन्त हुनुहुन्थ्यो, आउनुभयो। आउँदा आउँदै कुनै एकजना उप प्रधानमन्त्रीको फोन आयो, अनि त्यसपछिबाट आइसकेपछि रघुजी पन्त ओल्लो कोठामा आउनुभयो र मलाई सामान्य प्रशासन मन्त्रीज्यूले के भन्नुभयो, साँची हुनुहुन्छ रघुजी पन्त, यो विधेयक मलाई सम्मान्यज्यूले आजै पेस गर्नु भनेको छ, प्रेसर बढी भयो मलाई, प्रेसर बढी भयो रामहरिजी, आजै पेस गर्नुपर्छ, आजै पेस गर्नुपर्छ भनेर यही कोठामा, मेरो कोठामा रघुजी पन्तको अगाडि भन्नुभयो। रघुजीले होइन आज नगरौँ भन्नुभयो। 2-3 गतेको कुरा। त्यसपछि विधेयक पेस गर्नु अगाडि म उहाँको कार्यकक्षामा गएँ, उहाँले भन्नुभयो सब राम्रो रहेछ, एउटा यो थप्नुभएको छ झन् राम्रो हो। म त खुसी भएँ।
त्यही 15 5 5 5।
त्यही होइन 15 होइन, राजीनामा र राजीनामा थपेको अवकाश मात्रै थियो, राजीनामा र अवकाश भन्ने थप्यो। अनि निजामती कर्मचारी मात्रै थियो, निजामती कर्मचारी सरकारी र अन्य निजामती र अन्य सरकारी थप्यो। ल धन्यवाद यार, तपाईँलाई बडा राम्रो गर्नुभएको छ भनेर मन्त्रीज्यूले मलाई धन्यवाद दिनुभयो। लीलानाथ श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यहाँ। अनि मैले यो तपाईँ हेर्नुहोस् है भने उहाँले हेर्नुभयो, मिराजी पनि त्यस दिन चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ, हुनुहुन्थ्यो तपाईँ। यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि म रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त, अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा। त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। यो समितिमा हामीले नागरिकता विधेयक पास गऱ्यौँ, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक पास गऱ्यौँ, अनुगमन विधेयक पास गऱ्यौँ। यो समितिमा आएपछि सबै मान्य सदस्य भ्रष्टाचार सम्बन्धी पास गऱ्यौँ। सबभन्दा ठुलो उपलब्धि हामीले यो समितिले गरेको छ। तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। क्षमता, योग्यता र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ कतिपय निजामती कर्मचारीको हेर्दा। कतिपय निजामती कर्मचारीहरू आफू मात्रै खाउँ अरू जाओस् भन्ने मनोवृत्तिको पनि हामीले देखेका छौँ। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बापत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक राम्ररी केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ। र मेरो नैतिकताको कुरा पनि आयो मान्य सदस्यहरू। नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ, एकपटक होइन त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन। म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु। कानुन बनाउने काम गाह्रै हुन्छ, मलाई पनि थाहा छ। तर म माथि आक्रमण प्रहार भएको छ, हिजो अस्तिदेखि नै म देखिरहेको छु। सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको छु। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने हामीलाई थाहा नदिकन यो हुनसक्छ? यो एकदम गम्भीर अपराध भएको छ।
यो कुराको छानबिन हुनुपर्छ। म अर्को कुरा पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुरले बोलेको हामीले बुझ्यो भने राम्रो हुन्छ।
म तपाईँलाई अर्को कुरा पनि म भन्दैछु त तपाईँले यति कुरा मैले यति भनिसकेपछि तपाईँले अब होइन बुझ पचाउने काम नगर्नु होला।
यो प्रतिवेदन बनाएको कसले हो, समितिले हो कि बाहिर होइन, बुझ्नु मात्रै खोजेँ, होइन प्रश्नै बुझाइदिनुहोस् न, हामीले बुझेन भने त कसले बुझ्ने भयो? बुझ्नुको लागि
म अर्को कुरा पनि हामीले थप्यौँ, फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु। मान्य रघुजी पन्तले के भन्नुभयो भने यो विधेयक लागू भइसकेपछि 35 दिन पछाडि लागू स्रोत लागू हुने भन्ने शब्द राख्नुभयो। मैले मानिनँ। मान्य उहाँ पनि हुनुहुन्थ्यो। किन 35 दिन भन्ने? एउटा अहिले हामी चाहिँ एउटा आर्थिक वर्षदेखि सुरु हुन्छ, लोकसेवाको जाँच लिने प्रक्रिया हुन्छ, सिधै 35 आज विधेयक पारित भयो भने ठ्याक्क 35 बजी भयो। त्यो पनि मैले हटाएको हुँ। मान्य दिलेन्द्र बडु हुनुहुन्छ। काहीँ काहीँ यस्ता यस्ता शब्द आएका थिए। आज तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, किनभने मेरो निष्ठामाथि, मेरो प्रतिष्ठामाथि, मेरो इमान्दारितामाथि प्रहार गर्ने काम सोसल मिडियादेखि मिडियामा र सारा भएको छ। अघि मलाई फेरि पनि कृष्ण गोपाल मान्यलाई धन्यवाद दिन चाहन्छु। गाउँका जनता पनि जनता हुन्, हेरेका छन्, साँच्चै बदमासी गरेको रहेछ क्या मान्य सभापतिले भन्ने भान भएको छ, त्यो क्लियर गर्न चाहन्छु। त्यसैले मान्य सदस्यज्यूहरू, आज अब हामी धेरै कुरा गर्न चाहँदैनौँ, हामीले केही कुरा गरेका छौँ, यो बारेमा छानबिनका लागि हामीले आग्रह गरेका छौँ। एक दुईवटा कुरा म आज पढेर सुनाउन चाहन्छु।
तपाईँले जे विषय राख्नुभयो नि त्यो कुरा बैठक क्लियर भएन।
मैले तपाईँ बुझेँ, म मन्त्री
किन भएन भने यो समितिमा छलफल भयो, सार्वभौम सत्ता सम्पन्न यो समितिमा ऐन निर्माणका सवालमा यहीँभित्र छलफल भयो।
तपाईँको मैले
छलफल भएर जे सहमति भएको छ त्यो सहमतिलाई प्रतिवेदनमा उल्लेख गर्ने कुरामा कहाँबाट कसले म्यानिपुलेट गर्यो र तपाईँले राख्न खोज्दा कसले तानेर निकाल्यो यो कुरा भनिदिनु पर्यो भन्ने कुरा
तपाईँले यति कुरा तपाईँले सभामुखलाई सम्पूर्ण तपाईँले बुझी बुझी अहिले फेरि बुझ बजाउँदै हुनुहुन्छ मान्यज्यू।
होइन। नपढ्ने कुरा त तिम्रो कमजोरी भयो नि भने जस्तो गरी प्रस्तुत हुन पाइएन।
होइन, तपाईँलाई एउटा कुरा मस्यौदा त
लेख्ने हामी हो, छलफलमा हामी बस्यौँ अनि भएको निर्णय तपाईँलाई सबै थाहा छ।
तपाईँलाई
अनि त्यसलाई चाहिँ प्रतिवेदनमा राख्ने दायित्व त्यसको कमजोरी भयो भने त्यसको कमजोरीको जिम्मेवारी तपाईँले लिनु पर्यो नि, सचिवले लिनु पर्यो नि।
मैले भनिसकेँ त, मैले तपाईँलाई जानकारी गराइसकेँ
तपाईँले के भन्नुभयो भने, तपाईँको भनाइ के भयो भने मन्त्रीलाई पनि दिएको, सांसदहरूलाई पनि बाँडेको, नपढेर कमजोरी भयो त थाहा नपाउने त उहाँहरूको पनि कमजोरी हो नि, मेरो मात्रै हो भन्ने जस्तो गरी तपाईँ प्रस्तुत हुनुभयो, जुन सर्वथा होइन, त्यसरी भन्न मिल्दैन।
हो नि।
यसको नैतिक जिम्मेवारी सिँगै समितिभित्र भएको प्रत्येक दफा दफामा भएको छलफल र भएका सहमतिहरू जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गर्ने काम यहाँले गर्नु पर्थ्यो। यता बाँडेको थियो, त्यहाँ बाँडेको थियो, उसले पढ्यो उसले पढेन भन्ने कुरा यो उपयुक्त कुरा होइन।
मान्यज्यू, तपाईँ पनि यही समितिको सदस्य हो, तपाईँ कतिखेर समितिमा आउनु भएको छ, पछि आउनुभयो होला हो।
होइन, म अन्तिममा जहिले आए पनि यो कुनै व्यक्तिप्रति लक्षित छैन यो कुरा।
म यति भने म
यो यसको जिम्मेवारी हामीले समितिभित्रैबाट खोज्नुपर्छ, बाहिर होइन।
तपाईँले होइन समितिमा भएको गल्ती कमजोरी समितिले खोज्दैन मान्यज्यू, सभामुखलाई जान्छु।
को अर्थ फेरि यो मिलाउनै पर्दैन, यो जस्ताको तस्तै ठिक छ भन्न खोजेको चाहिँ होइन मैले, फेरि त्यो भन्न खोजेको होइन। तर होइन, त्यो चाहिँ मैले भने यसलाई व्याख्या जसरी पनि हुन सक्ने अवस्था छ, तर व्याख्या क्लियर हुने गरी गर्नुपर्छ, त्यसमा दुई मत छैन। यसलाई व्याख्या क्लियर हुने गरी नै गर्नुपर्छ। हजुर, यसलाई व्याख्या चाहिँ क्लियर हुने गरी गर्नुपर्छ, यसमा करेक्सन गर्नै हुँदैन। अब करेक्सन गर्ने ठाउँ पनि छ, त्यो हुँदैन मैले भनिराखेको होइन। तर हामीले उपदफा 4 चाहिँ थपिएको सन्दर्भमा उपदफा 5 र 4 को कन्सिक्वेन्सलाई चाहिँ राम्रोसँग चाहिँ यसरी केलाएर छलफल गर्न नसकेको विषयलाई चाहिँ नसकिएको र त्यो अवसर चाहिँ नआएको विषयलाई मैले यति अनुरोध गरेँ। धन्यवाद।